सबैलाई जय मसीह। तपाईँहरू समक्ष यो भिडियो मार्फत भेट गर्न पाउँदा फेरि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि आज मैले एउटा साधारण विषय तर प्रभावशाली विषयमा म केही कुराहरू तपाईँहरूको समक्ष राख्न चाहन्छु। त्यो चाहिँ हो प्रार्थना। धेरैलाई, हामी सबैलाई नै, प्रायलाई नै हामीलाई थाहा छ प्रार्थना भनेको के हो। कसैले लामो प्रार्थना गर्छन्, कसैले छोटो प्रार्थना गर्छन्, आफ्नो आफ्नो तरिका हुन्छन् कसैको प्रार्थना है। विभिन्न प्रकारको प्रार्थनाका विभिन्न प्रकारका शैलीहरू छन्, त्यतापट्टि हामी जाँदैनौँ। तर प्रभु यीशु ख्रिस्टले आफ्ना चेलाहरूलाई उहाँले मत्ती 6:9-13 पदसम्म हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँनिर प्रार्थना गर्न सिकाउनु भएको छ। अनि उहाँले एउटा प्रार्थनालाई त्यहाँनिर एउटा उदाहरणको रूपमा है, एउटा नमुनाको रूपमा, स्याम्पल प्रेयर पनि भन्दा मिल्छ। अनि एउटा यीशुले गर्नुभएको प्रार्थना, यीशुको प्रार्थना जो हामी मण्डलीमा, बाल सङ्गतिहरूमा हामी नानीहरूलाई सिकाउँछौँ, मण्डलीमा पनि धेरैचोटि हामी यीशुको प्रार्थनालाई गर्ने गर्छौँ। हुन त यो प्रार्थना एउटा स्याम्पल थियो, यीशुले हामीलाई सिकाउनु भएको प्रार्थनाको एउटा, चेलाहरूलाई सिकाउनु भएको प्रार्थनाको एउटा स्याम्पल थियो। अनि त्यो प्रार्थनालाई आज हामी जब हेर्छौँ भनेदेखिलाई त्यो प्रार्थनामा धेरैवटा कुराहरू हामीले सिक्न पर्ने कुराहरू चाहिँ छ। अनि त्यो सिक्न पर्ने कुराहरूमा म केही यो 7वटा बुँदाहरू म तपाईँहरूको समक्ष लिएर आएको छु, जसले चाहिँ तपाईँ यदि नयाँ विश्वासी हुनुहुन्छ, पुरानै हुनुहुन्छ, तर तपाईँले प्रभावशाली प्रार्थना गर्न सकिरहनु भएको छैन भनेदेखिलाई तपाईँलाई यो 7वटा बुँदाहरूले धेरै हेल्प गर्नेछ है। म सरस्वती त्यो बुँदाहरूलाई तपाईँहरूको समक्ष म राख्न चाहन्छु। हामीलाई थाहा हुनुपर्छ, प्रार्थना चाहिँ लम्बाइ भन्दाखेरि बेसी चाहिँ गहिराई हुनु पर्यो। प्रार्थनाको चाहिँ लम्बाइ भन्दाखेरि गहिराई बेसी हुनुपर्छ। मैले कति प्रार्थना गरेँ त्यसमा हाम्रो आत्मिक जीवन निर्धारण हुँदैन। अनि धेरैजना हामी यस्तो गलत धारणामा, हाम्रो आफ्नो धार्मिकतामा हामी जिउँछौँ कि मैले यति प्रार्थना गरेँ, म चाहिँ एउटा प्रभावशाली प्रार्थना गर्ने मान्छे भनेर हामी आफै गजक्कै भनेका हुन्छौँ। वास्तविकतामा हाम्रो त्यो धारणा एउटा गलत हुनसक्छ। हामी कतिको प्रभावशाली प्रार्थना गर्छौँ त्यो चाहिँ हाम्रो प्रार्थना कतिको गहिरो छ त्यसमा निर्भर गर्छ, न त कतिको लामो लेन्थमा डिपेन्ड गर्दैन, तर डेप्थमा प्रार्थना धेरैचोटि डिपेन्ड गर्छ। अब प्रार्थना के हो भन्दाखेरि प्रार्थना बातचित हो, कन्भर्सेसन हो। अनि प्रार्थना गर्दाखेरि चाहिँ हामीले याद गर्नुपर्छ यो चाहिँ एउटा कन्भर्सेसन हो, यो चाहिँ एउटा बातचित हो। बातचित कसको बिचमा हुन्छ भन्दाखेरि चाहिँ बातचित दुईजना एउटा जिउँदो व्यक्तिहरूको बिचमा हुन्छ। मरेको व्यक्ति अथवा निर्जीव वस्तुहरूसँग हामी कहिले पनि बातचित गर्दैनौँ। त्यस्तो बातचित गर्नु थाल्यो भने त हामी त पागल भन्छ त्यस्तोलाई। भन्नुको मतलब बातचित गर्नेको दुवै पक्ष चाहिँ के हुन्छ, जीवित हुन्छ र त्यसले रेस्पोन्स गर्ने गर्दछ। प्रार्थनामा हामी सबैले जान्नुपर्ने कुरा चाहिँ धेरैचोटि हामी एक पक्षे प्रार्थना गरिरहेका हुन्छ, एक पाखे प्रार्थना हाम्रो हुन्छ, हामी मात्रै बोलिराखेका हुन्छौँ। तर हामीले याद गर्नुपर्छ प्रार्थना चाहिँ बातचित हो। परमेश्वर मसँग पनि बोल्नुपर्छ, परमेश्वरको कुराहरू पनि मैले सुन्नुपर्छ। म मात्रै बोलेर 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 सक्नु भएन, तर मैले परमेश्वरको कुराहरू पनि सुन्नुपर्ने हुन्छ। प्रार्थना चाहिँ बातचित हो। यदि मैले बोलेको कुरा उहाँले नो भन्नुभयो भने त्यो कुरालाई मैले सुन्नु पर्यो। यदि मैले बोलेको कुरालाई यस भन्नुभयो भने त्यो कुरालाई पनि मैले सुन्नु पर्यो है। प्रार्थना भनेको चाहिँ बातचित हो। अनि प्रार्थना बातचित चाहिँ जिउँदो व्यक्तिसँग मात्र गरिन्छ। अनि खुसीको कुरो, आनन्दको कुरो, हाम्रो निम्ति जीवित आशा हाम्रो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो प्रार्थनालाई सुन्ने प्रभु हुनुहुन्छ। धेरैचोटि तपाईँलाई लाग्छ तपाईँले गर्दै गर्नुभएको प्रार्थनाहरू चाहिँ सुनवाई भएको छैन है, धेरै समयहरू लाग्यो, के परमेश्वरले त सुन्नुहुन्न के हो मेरो प्रार्थनाहरू, त्यस्तो आउँछ शङ्काहरू। तर याद गर्नुहोस्, तपाईँ र मेरो परमेश्वर जसलाई हामी प्रार्थना गर्छौँ उहाँ चाहिँ जीवित हुनुहुन्छ है। अब प्रार्थना कस्तो प्रकारको हुनुपर्छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ प्रार्थना चाहिँ सेन्ट्रली, प्रार्थनाको केन्द्रबिन्दु चाहिँ त्रिएक परमेश्वर हुनुपर्छ। प्रार्थनाको केन्द्रबिन्दु चाहिँ त्रिएक परमेश्वर हुनुपर्छ। हाम्रो प्रार्थनाले परमेश्वरको कुराहरू गरेको हुनुपर्छ, परमेश्वरलाई सम्बोधन गरेको हुनुपर्छ। धेरैचोटि हाम्रो प्रार्थनाहरू अरूलाई है होच्याउने, अरूलाई उचाल्ने टाइपको भइराखेको हुन्छ है। प्रार्थनामा हामी अन्य मानिसहरूको धेरै प्रशंसाहरू गरिराखेका हुन्छौँ है, जुरुक्क उचालेर माथि पुर्याउने कामहरू है, थपक्क टिपेर तल झार्ने कुराहरू हाम्रो प्रार्थनामा भइराखेको हुन्छ। धेरैचोटि मलाई त धेरै प्रार्थनाहरू सुन्दा डर लाग्छ, किनकि धेरै प्रार्थनाहरू यति डरलाग्दो न्याय गरिराखेको हुन्छ है, हामी आफैले न्याय गरिराखेको हुन्छ, प्रभु यो चाहिँ होइन भन्दै गरेको हुन्छौँ है। धेरैचोटि त्यो हामीले हाम्रो पर्सेप्सन त्यो गलत पनि हुनसक्छ है। त्यसले गर्दाखेरि हामीले जहिले पनि याद गर्नुपर्छ, हाम्रो प्रार्थना चाहिँ, हाम्रो प्रार्थनाको सेन्ट्रल थिम चाहिँ परमेश्वर हुनुपर्छ। त्रिएक परमेश्वर, पिता, पुत्र अनि पवित्र आत्मा हुनपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ हामी के हुनुपर्छ भन्दाखेरि चाहिँ प्रार्थनामा सबैभन्दा पहिलो कुरो चाहिँ हामी नम्रतामा आउनुपर्छ। प्रभुसँगको प्रार्थना जब हामी गर्छौँ, हाम्रो हृदय हामीले झुकाएका हुनु पर्यो। हाम्रो हृदय झुकाएर उहाँमा नम्र बनेर हामी उहाँ कहाँ आउन सक्नुपर्छ। जबसम्म हामी हाम्रो हृदयलाई झुकाउन सक्दैनौँ, हामी प्रभावशाली प्रार्थना गर्न सकिरहेका हुँदैनौँ। प्रार्थना गर्दा धेरैचोटि हामी म यस्तो गरेँ, मैले प्रभु मैले यस्तो गरेँ भन्दै गरेको हुन्छौँ। तर त्यो सबै कुराहरू भनिरहने प्रभुलाई जरुरत छैन। प्रभुले सबै कुरोहरू जान्नुहुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रार्थनामा चाहिँ आज तपाईँको प्रार्थनाको वरिपरि अनि तपाईँको प्रार्थनाको बिचमा मेन सेन्ट्रल थिम को हुनुहुन्छ तपाईँले मैले याद गर्नु। धेरैचोटि हाम्रो प्रार्थनाको केन्द्रबिन्दु हामी हुन्छौँ, म है। धेरैचोटि हाम्रो प्रार्थनाको केन्द्रबिन्दु कसै हामीलाई मन परेको व्यक्ति हुनसक्छ अथवा कसै मनै नपरेको व्यक्ति हुनसक्छ। त्यस्तो केन्द्रबिन्दुलाई लिएर हामीले, त्यस्तो पर्सेप्सनलाई लिएर हामीले प्रार्थना गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि आज मैले तपाईँलाई सजेस्ट गर्न पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो प्रार्थनाको केन्द्रबिन्दु चाहिँ त्रिएक परमेश्वरलाई बनाउनुपर्छ। दोस्रो कुरा आज तपाईँले हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि प्रार्थना जहिले पनि शुद्ध हृदयले गरिनुपर्छ। अब यो शुद्ध हृदय भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो हृदय र हाम्रो यो बाहिरी मनुष्य मानसिक चरित्रहरू जुन चाहिँ छ त्यो चाहिँ कहिले पनि हाम्रो जीवनमा धेरैचोटि हामी त्योसँग चाहिँ हामी लडन्त गरिरहेको हुन्छ, किनकि यो पापी स्वभाव भएको कारणले हाम्रो चरित्र धेरैचोटि स्वभावमा पाप भएको कारणले चाहिँ हामी यो धेरैचोटि यो गम्भीर यसले है परिणामहरू हाम्रो जीवनमा ल्याइराखेको हुन्छ, हामी गिरिराखेको हुन्छ, हाम्रो जीवनमा कमजोरी रहिरहेको हुन्छ। तर प्रार्थना गर्दाखेरि चाहिँ शुद्ध हृदयको साथ किन आउनुपर्छ भन्दाखेरि चाहिँ धेरैचोटि प्रार्थनामा बस्नभन्दा ठिक अगाडिसम्म हाम्रो जीवनको परिस्थितिहरू भिन्नै भइराखेको हुन्छ। तपाईँलाई धेरैचोटि तपाईँ आनन्दित भएको, तपाईँ हाँसिरहेको हुन सक्नुहुन्छ, अथवा तपाईँलाई प्रार्थना गर्नुभन्दा अगाडि ठिक्क अगाडि तपाईँलाई रिस उठिराखेको हुन्छ है, अथवा तपाईँ झगडा परेको हुनसक्छ घरमा है। प्रार्थना गर्नुभन्दा अगाडि तपाईँले कसैसँग कुनै नराम्रो कुरा भनिराखेको हुनसक्छ, तपाईँ झगडा घरमा तपाईँ गनगन गरिराखेको हुन सक्नुहुन्छ, तपाईँ कसैको विरुद्धमा तपाईँ बोलिराखेको हुन सक्नुहुन्छ होला, अथवा मैले कसै व्यक्तिप्रति मैले नराम्रो भावना विचारहरू राखिराखेको हुन्छु होला। तर जब हामी प्रार्थनामा प्रवेश गर्छौँ ती कुराहरूलाई हामीले पछाडि छोड्नुपर्छ। यो कुरालाई हामीले सिक्नुपर्छ, यो कुरालाई हामीले प्रयास र अभ्यास हामीले गर्नैपर्छ। जब तपाईँलाई रिस उठेको हुन्छ अनि अब तपाईँ प्रार्थनाको निम्ति तयारी हुँदै गर्नुहुँदाखेरि तपाईँले त्यो रिसलाई त्यही भावनामा तपाईँ कहिले पनि प्रार्थनामा प्रवेश नगर्नुहोस्। त्यसले धेरैवटा कुराहरू गर्न लगाउँछ अनि त्यो गर्न लाउने कुराहरू चाहिँ धेरैचोटि परमेश्वरको विरुद्धमा हुन्छ, उहाँको इच्छाको विरुद्धमा हुन्छ। अनि यो चाहिँ गम्भीर कुरा हो। मैले आज तपाईँलाई बताउनु पर्ने कुरा चाहिँ यो हो कि जब हामी कुनै पनि भावनामा बाहिरी भावना लिएर हामी प्रार्थनामा प्रवेश गर्छौँ भने त्यो भावनाहरूले धेरैचोटि हाम्रो प्रार्थनालाई नकारात्मक बनाउँछ, प्रभावशाली हुनदेखि रोक्दछ। यसले गर्दाखेरि यदि तपाईँलाई रिस उठिराखेको छ भने अब त्यो रिसको भावनालाई तपाईँले एकछिन छोडेर तपाईँ शुद्ध हृदयको साथ प्रभुको उपस्थितिमा आउनुहोस् प्रार्थनाभित्र। यदि तपाईँलाई हाँस उठिराखेको छ भने त्यो हाँसोलाई तपाईँले एकछिन छोडेर, आनन्दलाई एकछिन छोडेर, खुसीलाई एकछिन छोडेर अब तपाईँ अर्कै वातावरणभित्र प्रवेश गर्नुहुँदैछ। त्यो चाहिँ डिभाइन इन्भाइरोमेन्ट, जो चाहिँ परमेश्वरसँगको महिमाको, परमेश्वरसँगको बातचितभित्र प्रवेश गर्दाखेरि चाहिँ तपाईँ र मैले यो याद गर्नुपर्छ। धेरैचोटि हामी मन चोट लागेको हुन्छ, तपाईँले त्यो चोट लागेको भावनालाई, तपाईँले त्यो शारीरिक भावनालाई एकछिन तपाईँ पर सारेर त्यहाँदेखि तपाईँ प्रार्थनामा प्रवेश गर्नुहोस्। तपाईँको जीवनको परिस्थितिहरू जुन चाहिँ छ, दिन र दिनको परिस्थितिहरू, धेरैचोटि हामी नकारात्मक भावनाहरूमा रहेका हुन्छौँ, तर त्यही भावनाहरू लिएर हामी कहिले पनि प्रवेश गर्न सक्दैनौँ है। त्यसले गर्दाखेरि धेरैचोटि मानिसहरू प्रार्थनामा रुन्छन्, तर रुनुको प्रमुख उद्देश्य तपाईँको के हो तपाईँले याद गर्नुपर्ने हुन्छ। के तपाईँलाई परमेश्वरको आत्माले छोएर रुनु भएको हो कि अथवा तपाईँको जीवनको विभिन्न प्रकारको कुराहरू अझै पनि त्यसलाई लिएर तपाईँ ड्र्याग गरेर तपाईँले प्रार्थनाभित्र लगेर तपाईँ समयको बर्बादी तपाईँले गर्नुहुँदैछ। हामीले यो याद गर्नुपर्छ।
तपाईँ प्रार्थनामा रुँदाखेरि परमेश्वरको छुवाई, परमेश्वरप्रतिको कायलताले चाहिँ तपाईँलाई रुवाउन लाउनु पर्यो है। त्यसले चाहिँ परिवर्तन गराउँछ जीवनमा। नभए चाहिँ रोयो वऱ्यो फेरि छोड्यो, जैसे जैसे थिए नै हो। त्यसले गर्दाखेरि तपाईँ भावनामा बगेर प्रार्थनाभित्र प्रवेश नगर्नुहोस्, चाहे त्यो भावना राम्रो होस् अथवा नराम्रो होस्, तर तपाईँलाई बगाउने कुरा चाहिँ परमेश्वरको उपस्थिति र पवित्र आत्माको अगुवाई भएको होस् प्रार्थनाको निम्ति चाहिँ। तपाईँलाई बाहिरको कुराहरू, मलाई मन दुख्यो म प्रार्थनामा पनि गएर रुनु पो पर्यो भनेर हुँदैन, अथवा मलाई रिस उठ्यो म प्रार्थनामा पनि मेरो रिसलाई म निकाल्छु, उगेल्छु भनेर हुँदैन। त्यो गल्ती हामीले गर्न भएन। त्यो प्रभावशाली प्रार्थना गर्ने त्यो तरिका हाम्रो होइन। त्यसले गर्दाखेरि हामीले यो कुरा सिक्नुपर्छ। तेस्रो कुरा, परमेश्वरको इच्छा। मत्ती 6:9-13 पदमा पढ्यो भनेदेखिलाई त्यहाँनिर हामीले एउटा भागमा हामी पाउँछौँ कि तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै पुरा गर्नुहोस्। धेरैचोटि हाम्रो प्रार्थना, अब प्रार्थना दुई प्रकारको हुन्छ। एउटा हामीले साधारण प्रार्थना, विभिन्न प्रकारको प्रार्थना, विभिन्न विषयहरूमा लिएर प्रार्थना। अर्को अन्तर्विन्तीको प्रार्थना, इन्टरसेसन पनि भन्छ है, अन्तर्विन्तीको प्रार्थना। अनि यो दुईवटा प्रार्थनाहरूमा भिन्न भिन्न यसको स्वरूपहरू, प्रारूपहरू छन्। अनि अन्तर्विन्तीको प्रार्थनामा चाहिँ हामी कुनै कुराको निम्ति परमेश्वरलाई के गर्छौँ, रिझाउने काम गर्छौँ, उहाँलाई बिन्ती भाव गर्ने काम गर्छौँ। त्यो कुराको निम्ति उहाँलाई हामीले धेरैवटा उहाँले गर्नुभएको प्रतिज्ञाहरू सम्झाएर उहाँलाई मन फर्काउने काम हामी गर्न सक्छौँ। त्यो चाहिँ हो अन्तर्विन्तीको प्रार्थना। अनि अन्तर्विन्तीको प्रार्थना धेरै प्रभावशाली हुन्छ अनि त्यसले धेरै प्रकारको कामहरू गर्छ। तर धेरैचोटि हाम्रो प्रार्थनाहरू चाहिँ, मैले यहाँ यो पनि भन्नुपर्छ, त्यो चाहिँ के हो भन्दाखेरि धेरैचोटि प्रार्थनाहरू चाहिँ हाम्रो इच्छाले डोर्याइएको हुन्छ है, सेल्फ डिजायर है, आफ्नो इच्छाले ड्रिभन गरेको प्रार्थनाहरू हामीले धेरैचोटि गरिराखेका हुन्छौँ। मेरो माइन्डमा मैले जे सोचेँ अनि मै परमेश्वर प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस्, यो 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 कुराहरू गर्नुहोस् भन्दै गरेका हुन्छौँ। तर त्यो चाहिँ हाम्रो इच्छाको प्रार्थना हो। तर हामीले प्रार्थना गर्नुपर्ने चाहिँ हाम्रो प्रार्थना, हाम्रो बिन्तीहरूलाई उहाँको इच्छामा राखिदिनु। उहाँले के इच्छा स्वर्गमा गर्नुभएको छ त्यो कुराहरूलाई प्रभु तपाईँले अब पुरा गर्नुहोस् भनेर त्यो इच्छामा हाम्रो बिन्तीहरूलाई राख्नु, त्यो चाहिँ हामीले सिक्नु पर्यो है। त्यो चाहिँ हामीले प्रयास गर्नु पर्यो। धेरैचोटि हाम्रो प्रार्थनाहरू प्रभु गरिदेऊ, मैले भनेको हुनैपर्छ, म नै सही, मैले जे सोचे सही, मैले जे गरेँ सही। अनि हामी अरूहरूलाई पनि धेरैचोटि त्यस्तै प्रकारको प्रार्थनाहरूमा डोर्याउँदै गरेका हुन्छौँ। धेरैचोटि हामीले खोज्न पर्ने कुरा चाहिँ के हो, प्रभु तपाईँको इच्छा के छ, त्यो पनि हामीले सोध्नु पर्यो। अघि मैले सुरुमा भने नि, हामीले प्रार्थना भनेको चाहिँ बातचित हो। तपाईँले बोल्दाखेरि प्रभुले यदि नो भन्नुहुन्छ भने त्यसलाई तपाईँले सुन्नुपर्ने हुन्छ। प्रभुले यदि यस भन्नुहुन्छ भने त्यसलाई पनि तपाईँले सुन्नुपर्छ। त्यसको निम्ति चाहिँ तपाईँ र म तयारी हुनुपर्छ। त्यो चाहिँ उहाँको इच्छा खोजेर मात्रै हुन्छ। धेरैचोटि हाम्रो प्रार्थनाहरू प्रभु हुनै पर्छ, हुनै पर्छ, मैले गरेको मात्र ठिक हो, अनि यस्तो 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 यस्तो, प्रभु तपाईँले सुनिदिनुहोस्, उत्तर दिनुहोस्, सक्यो। तर प्रभु तपाईँको इच्छा के छ यो भित्र, त्यो कुरालाई हामीले खोज्नु पर्यो। प्रभुलाई प्रार्थना भनेको चाहिँ प्रभावशाली प्रार्थनामा चाहिँ हामीले उहाँले राख्नुभएको इच्छालाई हाम्रो जीवनमा के गर्नु हो, स्वीकार गर्नु हो। किनकि हामीलाई थाहा छ तपाईँलाई धेरैवटा कुराहरू, मलाई मेरो इच्छाहरू चाहिँ मलाई मनपर्छ होला, तर प्रभुले चाहिँ मेरो जीवनमा मैले इच्छा गरेको कुराहरूभन्दा पनि माथिका र राम्रा कुराहरू राखिदिनु भएको छ। अनि त्यसले गर्दाखेरि प्रभुको इच्छा खोज्नु चाहिँ हाम्रो निम्ति फाइदाको कुरा हो। प्रभुको इच्छा खोज्नु चाहिँ हाम्रो निम्ति सुरक्षाको कुरा हो। प्रभुको इच्छा खोजेर जिउनु चाहिँ हाम्रो जीवनको सबैभन्दा उत्तम योजना हो, उत्तम कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो इच्छाहरूलाई ड्रिभन गर्नु भएन, इच्छाहरूले हाम्रो प्रार्थनालाई ड्राइभ गर्ने होइन, अगाडि बढाउने होइन, तर हाम्रो इच्छाहरूलाई चाहिँ प्रभुमा राखेर प्रभुको इच्छाहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा कार्य गर्न दिनु चाहिँ हाम्रो निम्ति अति नै उत्तम योजना। परमेश्वरको इच्छाहरू अनुरूप जीवन जिउनु चाहिँ हाम्रो निम्ति एउटा उत्तम योजना हो। अर्को कुरा चाहिँ हामी के हुनुपर्छ भन्दाखेरि के अरे, we need to be individual when we pray. हामी जब प्रार्थना गर्छौँ हामी के हुनुपर्छ, व्यक्तिगत हुनुपर्छ, पर्सनल, बी पर्सनल। तपाईँ व्यक्तिगत हुनुहोस् प्रभुसँग प्रार्थना। जब तपाईँ व्यक्तिगत रूपमा प्रभुसँग प्रार्थना गर्न बस्नुहुन्छ, तपाईँ प्रभुसँग एउटा व्यक्तिगत रूपमा जानुहोस् है। धेरैचोटि हाम्रो प्रार्थनाहरू बहुवचन बेसी हुन्छ है। हामी तिनीहरू, तिमीहरू है, उनीहरू भन्दै गरेका हुन्छौँ। तर म, प्रभु म कस्तो छु, प्रभु मैले पश्चाताप गर्नुपर्छ, म ठिक हुनुपर्छ, म पवित्रतामा जिउनुपर्छ, म राम्रो छुइनँ भन्ने कुराहरू चाहिँ हामी धेरै बिर्सिसकेका हुन्छौँ। त्यसले गर्दाखेरि be personal with your God. तपाईँको परमेश्वर, तपाईँको प्रिय परमेश्वर, तपाईँको प्रिय मित्रसँग तपाईँ पर्सनल, व्यक्तिगत हुनुहोस्। म जब प्रार्थना गर्छु मलाई त्यो अरूहरूको चासो आउँदैन, त्यो मेरो आफ्नो अनुभव हो। धेरैचोटि मैले पनि यो गल्ती जीवनमा गरेको अगाडि, प्रभु तिनीहरूले पश्चाताप गर्नुपर्छ, तिनीहरू ठिक हुनुपर्छ तपाईँको नजरमा, मैले धेरै भनेर प्रार्थना गर्ने गर्थेँ। तर प्रभुले मलाई सिकाउनु भयो, बी पर्सनल विथ मी। म चाहिँ तँसँग इन्ट्रेस्ट राख्छु, म तँसँग चासो राख्छु। जब म तँसँग बोल्छु, म तेरो कुराहरू र तँसँग म बेसी चासो राख्छु। त्यसले गर्दाखेरि मैले जब म व्यक्तिगत रूपमा प्रार्थना गर्न थालेँ, म अहिले मेरो मित्रसँग म पर्सनली म बोल्न अभ्यास गर्छु। ठिक छु भनेको होइन, तर म अभ्यास गर्छु। प्रभु म कस्तो छु, मलाई बनाउनुहोस्। प्रभु म कस्तो छु, मेरो जीवनको कहाँनिर दाग छ, म कहाँनिर राम्रो छु अनि म कहाँनिर नराम्रो छु, म कहाँनिर सबल छु, म कहाँनिर दुर्बल छु, मलाई तपाईँले बनाउनुहोस्। धेरैचोटि प्रार्थनामा प्रभु म कस्तो छु भन्ने कुराहरू सोध्न हामीले बिर्सेका हुन्छौँ। प्रभु म यस्तो छु भनेर आफ्नो कुराहरू बताउन बिर्सेका हुन्छौँ। दुनियाँभरको अरूको कुराहरू हामीले लिएर हामीले प्रार्थनामा राखिराखेको समयमा हामी आफैलाई चाहिँ बिर्सी पठाएका हुन्छौँ। अनि याद गर्नुहोस्, तपाईँ र मेरो मित्र चाहिँ तपाईँ र मसँग चासो राख्नुहुन्छ, बेसी चाहिँ तपाईँ र मसँग चासो राख्नुहुन्छ, किनकि अनन्ततामा जीवन बिताउनको निम्ति चाहिँ तपाईँ र म जानुपर्छ। हामीले अरू कसैलाई पनि लगेर जान सक्दैनौँ। त्यसको निम्ति हामी पहिला आफ्नो पर्सनल जीवनमा व्यक्तिगत रूपमा हामी ठिक हुनुपर्छ। यसको अर्थ यो होइन कि हामीले अरूहरूको निम्ति चाहिँ प्रार्थना गर्न हुँदैन भनेको होइन, तर अरूहरूको निम्ति प्रार्थना गर्नुपर्छ, अरूहरूको निम्ति बिन्ती भाव गर्नुपर्छ, अरूहरूको निम्ति बोझ र दर्शन राख्नुपर्छ, त्यो उत्तम कुरा हो। तर त्योभन्दा मुख्य कुरा चाहिँ तपाईँको मित्र चाहिँ तपाईँसँग व्यक्तिगत रूपमा चासो राख्नुहुन्छ, पर्सनली तपाईँसँग भेट गर्न, तपाईँसँग बातचित गर्न, तपाईँका कुराहरू सुन्न, चाहे त्यो कमजोर होस्, चाहे त्यो शक्तिशाली कुराहरू किन नहोस्, त्यो उहाँ सुन्नको निम्ति उहाँ इच्छुक हुनुहुन्छ। त्यसपछि उहाँका आफ्नो आवश्यकताहरू उहाँमा राख्नुहोस् है। प्रभुलाई हाम्रो आवश्यकताहरू हामीले भन्नुपर्छ है, धेरैचोटि एक्सप्रेस गर्नुपर्छ। प्रभु जान्नुहुन्छ हाम्रो जीवनको आवश्यकताहरू, तरै पनि उहाँ हामीसँग एउटा भनेको है, उहाँले एक्सप्रेस गरेको रुचाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको जीवनका आवश्यकताहरू प्रभुलाई भन्नुहोस्। अब यहाँ आवश्यकता भन्दाखेरि चाहिँ हामीले यो प्रभुको प्रार्थनामा हामीले पाउँछौँ, हामीलाई दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो जीवनको आवश्यकताहरू चाहिँ हाम्रो जीवनको विभिन्न प्रकारको भागहरूमा आवश्यकताहरू छन् है। धेरैचोटि चाहिँ आवश्यकता भन्दाखेरि चाहिँ हामीले खालि भौतिक आवश्यकता मात्र देख्छौँ, तर हामीले आत्मिक आवश्यकताको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। भावनात्मक आवश्यकताको निम्ति पनि प्रार्थना गर्नुपर्छ, मानसिक आवश्यकताको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ। अब त्यो चाहिँ खोज्ने काम चाहिँ तपाईँ र मेरो हो। धेरैचोटि चाहिँ प्रभु काम देऊ, पैसा देऊ, रुपियाँ देऊ है, स्वास्थ्य देऊ, आरोग्यता देऊ, सुरक्षा देऊ, हाम्रो जीवनका आवश्यकताहरू हामीले त्यति मात्र लिमिटेड बनाएका हुन्छौँ, तर जीवनका आवश्यकताहरू त्योभन्दा बेसी आवश्यकताहरू हामीलाई छ। किनकि यो जीवनमा जिउनको निम्ति, प्रभुको इच्छामा यो जीवन जिउनको निम्ति हामीलाई धेरै आवश्यकताका कुराहरू। त्यसले गर्दाखेरि प्रभुले भन्नुभयो कि, सिकाउनु भयो कि प्रभु हामीलाई दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। दिनभरिको रोटी भनेको एउटा होल दिनभरि, होल डे, 24 घन्टामा हामीलाई चाहिने हरेक आवश्यकताहरू प्रभु तपाईँले हामीलाई जुटाइदिनुहोस्। उदाहरण दिउँ, प्रभु म आत्मामा बलियो छुइनँ, म विश्वासमा बलियो छुइनँ, मेरो यो आवश्यकतालाई तपाईँ पुरा गरिदिनुहोस्। म कमजोर छु, म यो कुराहरूसँग सङ्घर्ष गरिरहेको छु, प्रभु मलाई त्यो आवश्यकताहरू, मलाई त्यो बलियो हुने आवश्यकता छ, मलाई सहायता गर्नुहोस्। प्रभु मेरो मानसिक सन्तुलन ठिक छैन, म बेसी चिन्ता फिक्री गर्छु, मेरो त्यो चिन्ता फिक्रीको त्यो कुराहरूबाट मलाई मुक्त गर्नुहोस्। मलाई त्यो तपाईँको स्वतन्त्रताको खाँचो छ, मलाई त्यो चङ्गाइको खाँचो छ। प्रभु म भावनामा म बलियो छुइनँ, म भावनामा धेरैचोटि म बहेर धेरै प्रकारको कुराहरू गरिपठाउँछु, मलाई त्यो बलियो शक्तिशाली, मलाई त्यो बलियोपना तपाईँले दिनुहोस् है। ज्ञान र बुद्धिमा म धेरै कमजोर छु, मलाई त्यहाँनिर तपाईँको ज्ञान र बुद्धिको आवश्यकता छ, मलाई त्यो कुरा दिनुहोस्। आवश्यकता खालि भौतिक मात्र हामीले राख्नु भएन, प्रभुलाई हामी लिमिटेड नराखौँ। हाम्रो जीवनको स्वास्थ्य दिने, सुरक्षा दिने अनि हाम्रो जीवनको आवश्यकताहरू पुरा गरिदिने, त्यति मात्र हामीलाई प्रभुलाई नराखौँ। प्रभु हाम्रो मित्र हुनुहुन्छ। जीवनको हरेक आवश्यकताहरू प्रभुलाई भन्न हामी सक्छौँ। तपाईँ मित्र जस्तै प्रभुसँग बातचित गर्नुहोस्। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामीले हेर्दै थियौँ, पाँचौँ कुरा हामीले हेरिसक्यौँ। अर्को कुरामा चाहिँ परमेश्वरसँगको रिलेसनसिप, सम्बन्ध। एउटा शक्तिशाली कुरा म तपाईँलाई भन्छु, त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ कस्तो प्रार्थना गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यो निर्धारण गर्छ। किनकि एउटा व्यक्ति जब कुनै दोस्रो व्यक्तिसँग नजिक हुन्छ भनेदेखिलाई उसको बातचित गर्ने तरिका, उसको बातचित गर्ने, सेयर गर्ने कुराहरू चाहिँ धेरै घनिष्ठ हुन्छ, त्यो डिफरेन्स आउँछ है। एउटा तपाईँ पाहुनासँग तपाईँ सजिलैसँगले घरमा कसै पाहुना आयो भने तपाईँ सजिलैसँगले गएर सबै कुराहरू तपाईँ भन्न सक्नुहुन्न। बस्नु साथ यस्तो हो कि यस्तो हो कि मेरो जीवनमा त यस्तो भयो उस्तो भयो भन्न सक्नुहुन्न, त्यो असम्भव हो। तर तपाईँको मित्र आएर बस्यो भनेदेखिलाई तपाईँ लामो समयसम्म प्रभु आफ्नो कुराहरू तपाईँले त्यो मित्रसँग तपाईँ बातचित गर्न सक्नुहुन्छ। तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ हाम्रो प्रार्थना कस्तो छ, हाम्रो प्रार्थनाले निर्धारण गर्छ। तपाईँ कतिको प्रभुसँग प्रार्थना, धेरैचोटि तपाईँलाई याद छ, हामी क्रिस्चियनहरूमा, हामी इसाईहरूमा एउटा ठुलो गल्ती मेरो जीवनमा पनि भएको अनि मैले पनि गरेको गल्ती हो जो मैले स्वीकार गर्नुपर्छ। प्रभुको अगाडि जाँदाखेरि मैले अरूहरूको पाप चाहिँ धेरै लिएर गएँ, तर आफ्नो अरूहरूको कमजोरी मैले देखेको है, मैले देखेको, तर त्यो कुरा अब ठिक नहुनु पनि सक्छ, हुनु पनि सक्छ है, प्रभु जान्नुहुन्छ। तर मैले अहिले सम्झिँदाखेरि मैले त्यो कुरा गल्ती गरेको थिएँ कि मैले अरूहरूको गल्ती, अरूहरूको कमजोरी, अरूहरूले देखेको, मैले सुनेको, चियो चर्चा गरेको यस्ता विभिन्न प्रकारको फोहोरी कुराहरू लिएर है, हुनसक्छ त्यो कुराहरू हुनु पनि सक्छ, हुनु पनि सक्दैन। बाइबलले त भनेको छ हामीले अरूको न्याय गर्नु हुँदैन, त्यसले गर्दाखेरि त्यो उचित नहोला, म त भन्छु त्यो उचित होइन। तर त्यो कुराहरू लगेर धेरैचोटि म प्रार्थनामा गएँ, तर मेरो कमजोरीहरू चाहिँ मैले कहिले पनि प्रभुलाई भनिनँ। मलाई भन्न लाज लाग्थ्यो है, मलाई भन्न लाज लाग्थ्यो। मेरो कमजोरीहरू चाहिँ मैले लुकाएर पोल्टोमा जस्तो मैले भित्र लुकाएर राख्थेँ। अनि मैले अरूहरूको चाहिँ सब लगेर प्रभु त्यसको कमजोरी यो छ, त्यसको कमजोरी त्यो छ, त्यसलाई यो गरिदिनुहोस्, फलानालाई त्यो गरिदिनुहोस् भनेर मैले भन्दाखेरि एक दिन पवित्र आत्माले मलाई नराम्रो घटले झापट लाउनु भयो। त्यो चाहिँ के थियो भन्दाखेरि तैँले तेरो जीवनको कमजोरीहरू, तेरो जीवनको हरेक जीवनको पाटाहरू चाहिँ मलाई दिनुपर्छ। अनि मैले जब त्यो दिनदेखि मैले यो कुरा सिकेँ, मलाई अहिले लाग्छ मेरो जीवनको कमजोरी भन्न मलाई लाज लाग्दैन प्रभुसँग, किनभनेदेखिलाई उहाँ मेरो मित्र हुनुहुन्छ अनि उहाँले चाहिँ लगेर अरूलाई भन्नुहुन्न है, उहाँले चाहिँ लगेर अरूलाई भन्नुहुन्न, उहाँले त्यो कुराहरू गुप्त राख्नुहुन्छ अनि मलाई स्वतन्त्रतातिर डोर्याउनुहुन्छ। उहाँको पवित्र आत्माले मलाई, म इच्छा गर्छु प्रभु मेरो जीवनमा यो कमजोरी छ, आजको दिनदेखि तपाईँले मलाई क्षमा गर्नुहोस्, मलाई तपाईँको यो कुराहरूबाट मलाई मुक्त गरिदिनुहोस्, मलाई तपाईँले नयाँ बाटोमा हिँड्न सिकाउनुहोस् भन्दाखेरि पवित्र आत्माले भोलिको दिनदेखि नै मलाई त्यो बाटोमा डोर्याउनुहुन्छ। यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो। त्यसले गर्दाखेरि तपाईँको पर्सनल कुरामा, तपाईँको रिलेसनसिप, प्रार्थनाको सम्बन्धमा तपाईँ प्रभुसँग तपाईँका कुराहरू भन्न नलजाउनुहोस्। तपाईँको त्यो शारीरिक कुरा हुनसक्छ, आत्मिक कुरा हुनसक्छ, भावनात्मक, मानसिक, सामाजिक, आर्थिक, पारिवारिक, जे पनि कुरा किन नहोस्, तपाईँ प्रभुसँग भन्न नलजाउनुहोस्, किनकि उहाँ चाहिँ विश्वासयोग्य मित्र हुनुहुन्छ तपाईँको है। अहिले तपाईँले संसारको मित्रलाई भन्नुभयो भने कसैलाई नभन्दे ल भनेको कुरा चाहिँ फेरि अर्कोले, त्यो मित्रले लगेर अर्को उसको इन्टुमिन्टुलाई फेरि कसैले नभन्दे ल भनेर भन्छ, फेरि उसले लगेर अर्कोमा भन्छ। तर हाम्रो परमेश्वर असल मित्र हुनुहुन्छ, जसले चाहिँ प्रभु मेरो यो कमजोरी छ, मलाई सम्हाल्नुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई त्यो कमजोरीहरूबाट मुक्त गर्नको निम्ति पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। अनि म विश्वास गर्छु तपाईँको जीवनको कमजोरीहरू प्रभुलाई भन्न तपाईँ नलजाउनुहोस्। इन्करेज गर्छु तपाईँलाई, तपाईँको जीवनको भित्री कुराहरू जो चाहिँ तपाईँले परिवारमा पनि भन्न सक्नुहुन्न, तपाईँको लोग्ने हुनुहुन्छ भने तपाईँले स्वास्नीलाई भन्न सक्नुहुन्छ, तपाईँ सक्नुहुन्न, तपाईँ स्वास्नी हुनुहुन्छ लोग्नेलाई भन्न सक्नुहुन्न, त्यो समयहरूमा पनि तपाईँले त्यो कुराहरू चाहिँ प्रभुलाई भन्न सक्नुहुन्छ। तपाईँलाई लागेको डर, तपाईँलाई लागेको शङ्का, तपाईँलाई भइराखेको कुराहरू जे पनि हामी प्रभुलाई भन्न सक्छौँ।
है। दोस्रो कुरा, अन्तिम कुरा है। अनि अर्को अन्तिम कुरा चाहिँ के हो, हामीले प्रार्थना चाहिँ आत्मामा गर्नुपर्छ। हाम्रो प्रार्थनाहरू आत्माले डोर्याएको हुनुपर्छ। पवित्र आत्मामा हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। जब हामी शक्तिशाली प्रार्थनातिर डोरिन्छौँ भनेदेखिलाई, जब यो छवटा कुराहरूमा गर्दै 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 हामी आउँछौँ, पवित्र आत्माले हामीलाई यस्तो शक्तिशाली प्रार्थनामा उहाँले त्यो प्रार्थनाको त्यो स्तरमा लानुहुन्छ, हामीले पनि धेरै शक्तिशाली प्रार्थना गर्न सक्छौँ। प्रार्थना चाहिँ आत्मामा गर्नुपर्छ। त्यसले गर्दाखेरि प्रार्थनाको केन्द्रबिन्दु चाहिँ हामीले त्रिएक परमेश्वरलाई बनाउनुपर्छ, किनभने त्यो नै पवित्र आत्मा नै हाम्रो प्रार्थनाको चाहिँ सोर्स हुनुहुन्छ, शक्तिको सोर्स। तपाईँको प्रार्थनालाई शक्तिशाली बनाउने चाहिँ तपाईँ कति चिच्याउनुहुन्छ, तपाईँ कति कराउनुहुन्छ, तपाईँ कति हल्लिनुहुन्छ, कति हात हल्लाउनुहुन्छ, कति लामो गर्नुहुन्छ त्यसमा होइन, तर पवित्र आत्माको शक्ति चाहिँ तपाईँको प्रार्थनाको सोर्स हो है। उहाँ त्यो तपाईँ कतिको प्रार्थनाको शक्तिशाली प्रार्थना गर्नुहुन्छ, त्यसको सोर्स चाहिँ तपाईँको पवित्र आत्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले पवित्र आत्मासँगको त्यो लेभलमा तपाईँ आउनु पर्यो है। तपाईँ र म त्यो लेभलमा आएकै हुनुपर्छ, त्यो कनेक्सन हामीले बनाएकै हुनुपर्छ है। हामीले जबसम्म तपाईँले रेडियो खोल्दाखेरि याद गर्नुभएको छ, म एउटा उदाहरण दिन्छु। तपाईँ रेडियो खोल्दाखेरि तपाईँले त्यो फ्रिक्वेन्सी मिलाउनुपर्छ। त्यो फ्रिक्वेन्सी अलिकति यताउता तपाईँले मिलाउन, अलिकति यता हात अलिकति तपाईँको हल्ल्यो भने पनि त्यो फ्रिक्वेन्सी मिल्दैन अनि तपाईँले राम्रो ट्युन पाउनुहुन्न है। तर जब तपाईँको फ्रिक्वेन्सी ठिकसँगले मिल्छ, त्यति बेला तपाईँले राम्रो ट्युन पाउनुहुन्छ है। चाहे त्यो गीत बज्दै गरेको होस्, चाहे त्यो समाचार होस्, चाहे जुनै थोक पनि होस्। त्यस्तै गरेर प्रार्थना चाहिँ आत्मामा गर्नुपर्छ। अनि आत्मामा गर्नुभन्दा अगाडि चाहिँ त्यो फ्रिक्वेन्सी पहिला हामीले मिलाइहाल्नुपर्छ। टक्कै कनेक्ट भएपछि चाहिँ त्यहाँदेखि चाहिँ तपाईँको प्रार्थना चाहिँ के हुन्छ, त्यो सोर्स शक्ति है, पवित्र आत्माको शक्ति चाहिँ त्यहाँदेखि तपाईँमा फ्लो हुन थाल्छ, तपाईँमा त्यहाँदेखि ड्वेल गर्न थाल्छ, तपाईँभित्र त्यो शक्तिले काम गर्न थाल्छ। अनि तपाईँको प्रार्थना चाहिँ परमेश्वरको निम्ति तपाईँको प्रभावशाली हुन थाल्छ। अरूहरूको निम्ति त्यहाँदेखि तपाईँको प्रार्थनाद्वारा मानिसहरू छुटकारा हुन थाल्छन्, मानिसहरू चङ्गाई हुन थाल्छन्। तपाईँले गर्नुभएको प्रार्थनाद्वारा परमेश्वरले महान काम गर्न थाल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो प्रार्थनाको फ्रिक्वेन्सी हामीले मिलाउन आवश्यक छ। त्यो फ्रिक्वेन्सी चाहिँ पवित्र आत्मा को सँगको फ्रिक्वेन्सी हो। अनि त्यो पवित्र आत्मा चाहिँ हाम्रो र तपाईँको, हामी सबैजनाको निम्ति एउटा के हो, शक्तिको सोर्स हो। त्यसले गर्दाखेरि आजको यो मेरो यो सेयरिङबाट म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, हामीले यो सातवटा कुराहरू गरौँ। तपाईँ यदि नयाँ हुनुहुन्छ भनेदेखिलाई आजको दिनदेखि तपाईँ यो अभ्यास गर्न थाल्नुहोस् है। हुनसक्छ तपाईँलाई सातौँ विषय चाहिँ अलिकति गाह्रो लाग्दैछ, नयाँ तपाईँहरू जतिजना नयाँ विश्वासीहरू हुनुहुन्छ जसलाई प्रथमचोटि यो प्रार्थनाको बारेमा अथवा पवित्र आत्मासँगको फ्रिक्वेन्सी कनेक्सन मिलाउने कुराहरू धेरैचोटि तपाईँलाई बुझ्न गाह्रो होला, तर माथिका छवटा कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। जब तपाईँले त्यो गर्न सक्नुहुन्छ, तपाईँको हृदय चाहिँ कमुलो भइसकेको हुन्छ, त्यो उर्वरक भइसकेको हुन्छ, धेरै फल फलाउने योग्यको भइसकेको हुन्छ। अनि पवित्र आत्माले त्यो भित्र तपाईँले आफै नै उहाँले काम गर्नुहुन्छ र तपाईँको प्रार्थना अवश्य प्रभावशाली हुँदै जान्छ। त्यसले गर्दाखेरि आजको पाठबाट हामीले सिकौँ, हाम्रो प्रार्थना कसमा केन्द्रित छ है। मान्छेमा नहोस्, ममा पनि नहोस्, तर हाम्रो प्रार्थना त्रिएक परमेश्वरमा केन्द्रित होस्। हाम्रो प्रार्थनामा हामीले के गर्नु पर्यो भन्दाखेरि शुद्ध हृदयले हामीले प्रार्थना गर्नुपर्छ है। हामीमा भएको रिस, भावना, कुनै पनि विचार, कोही बेला है हामीले यस्तो पनि हुनसक्छ, शत्रुको लागि पनि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, तर त्यो व्यक्ति हामीलाई मनै नपर्ने व्यक्ति होला, तर प्रार्थनामा मैले यो भन्न सक्दिनँ, मलाई त त्यो मनै पर्दैन त्यो व्यक्ति भनेर भन्न सक्दिनँ। त्यो मेरो हृदयको पवित्रता नै भएन। मैले मेरो शुद्ध हृदय परमेश्वर कहाँ लगेकै छुइनँ। म अझै पनि त्यो व्यक्तिप्रति के नै छु, विभिन्न प्रकारको नराम्रो नकारात्मक विचार लिएर नै म आएको छु। त्यसले गर्दाखेरि हाम्रो हृदय शुद्ध हुनु पर्यो, परमेश्वरको इच्छालाई हामीले खोज्नु पर्यो, पर्सनल हुनु पर्यो। हाम्रो आवश्यकताहरू जुनै पनि आवश्यकता किन नहोस् प्रभुलाई भन्न सक्नु पर्यो। सम्बन्धमा हामीले प्रार्थना गर्नु पर्यो, सम्बन्धमा नजिकबाट हामीले प्रार्थना गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ हामी आत्मामा प्रार्थना गर्न सक्नु पर्यो। आशा गर्छु यो मेरो सेयरिङले तपाईँहरूलाई अवश्य नै आशिष पुगेको छ, परमेश्वरले तपाईँलाई केही कुराहरू भन्नुभएको छ र तपाईँले परमेश्वरबाट केही कुराहरू लिनुभएको छ। परमेश्वरले प्रार्थनाको जीवनमा, प्रार्थना चाहिँ हाम्रो जीवनको धड्कन हो, सास हो, जसलाई नलिकन हामी जिउन सक्दैनौँ इसाई जीवनमा। यो इसाई जीवनको यो प्रार्थनाको यात्रामा तपाईँ र मलाई परमेश्वरले प्रभावशाली प्रार्थना गर्ने व्यक्तिहरू बनाउन् भन्दै म यो भिडियोबाट म आफैलाई अन्त गर्न चाहन्छु, यो भिडियोलाई अन्त गर्न चाहन्छु र तपाईँहरूबाट बिदा लिन चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।